Please take care of vehicles coming behind when opening the door.
अब एउटा यहाँ चाहिँ आज चाहिँ यो सरप्राइज गिफ्ट लिनको लागि हामी यो पुलमा पोल्ने ठाउँमा आइपुगेको छौँ।
भिड छ दोकान त।
ओके।
भिड छ सबैजना।
सबैजना अब भिड हुने भयो भने अब आज त भ्यालेन्टाइन डे पनि स्पेसल।
फुल किन्न आएको।
ममता, यो पनि देऊ न। आज छुट्टीको दिन, छुट्टी पनि छ आज शनिबार, अनि प्लस भ्यालेन्टाइन डे। अनि भ्यालेन्टाइनको दिनमा चाहिँ अब यो फ्लावरको सपहरू चाहिँ फेरि एकदमै अब प्याक नै हुन्छ। रमाइलो छ आज। सबभन्दा मनपर्ने शनिबारको चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यति क्राउडेड हुँदैन कि, बाटोहरू चाहिँ एकदम खुल्ला हुन्छ प्रायः जस्तो, अफिसहरू बन्द हुन्छ नि त, त्यसले गर्दा। Yeah, come in. Yeah. ल, यो चाहिँ मेरो डार्लिङलाई। Happy Valentine's Day, my darling.
Thank you so much. हजुरलाई पनि happy Valentine Day.
Short and sweet.
Thank you.
त्यति भएपछि इनफ हुन्छ। ल, अब चाहिँ हामी एउटा डेस्टिनेसन छ, त्यहाँ गएर चाहिँ अहिले चाहिँ मिन मार्टमा सपिङ गर्दैछ। अन्त बिहानैबाट यहाँ प्रोग्राम सुरु भइसक्यो। ए, यहाँ त नरहेछ नि त। त्यसो भने तल उसमा जानुपर्छ कि
त्यो आर्चिसतिरै जानुपर्छ क्या त्यस्तो।
के गर्नु लाग्यो र?
यहाँ
हिँडेको खिच्ने रे।
ए, हुन त यहाँको दोकान खुल्ला छ कि छैन? त्यहाँ पनि हुनुपर्ने हो।
ए, त्यो मसला डिसमा?
अँ, यहाँ होला नि, तर यो बन्द छ कि खुल्ला छ आज? खुल्लै छ होला।
बेसरी किन्छ उता। नक्कली हो कि ओरिजिनल रहेछ?
2200.
2200 ओरिजिनल नै होला नि। ल।
आज त यहाँ उसमा स्पेसल त मेला जस्तै लाग्छ भ्यालेन्टाइन डेको।
सुसी अनबस।
ल, पानी चोक आइपुग्यो। यो चाहिँ, ए, यो त होइन, फोहोर मैलाको गाडी भर्खरै धमाधम गर्छ तिन चारवटा। आजबाट मैला उठाउन सुरु गरेछ पोखरामा। हाम्रो घरको मैला पनि गयो आज बिहान।
It's all clear.
10 भारी होइन। शनिबारको दिन भएको भएर अलिक खुल्ला खुल्ला छ बाटो। त्यो भएर
कहाँनिर हो र?
त्यो नागथाननिर हो। अब हामी आर्चिस जान्छौँ, त्यहाँ गएर गिफ्ट प्याक गर्छौँ। यो चाहिँ सरप्राइज हो।
आर्चिसमा मात्रै होइन अब।
आर्चिस र विनायकमा जाने। अनि
विनायक भने चाहिँ कहाँनिर हो?
आउन लाग्यो। यहीँनिर हो।
यो विनायक। अनि आर्चिस चाहिँ यो, ए, अँ, त्यहीँ रहेछ। आफूहरू यहीँ छ र? म गाडी ऊ त्यता पार्क गर्छु, भरे सिधीपछि फोन गर।
अँ, ल ल। आर्चिस ग्यालरीमा आइपुग्यो हामी। अब यहाँ बास्केट हेर्न जाँदैछौँ हामी।
चाहिँ गिफ्ट सप हो।
यति मात्र छ हामीसँग, सबै सकिसक्यो।
ए,
यतिहरू मात्र छ।
सानो सानो मात्रै रहेछ है।
ठुलो त सबै सकिसक्यो।
एउटा यस्तो कता गयो, गोलोमा रहेछ होइन?
यो गोलो बास्केट।
यस्तो गोलोमा रहेछ। अनि अर्को चाहिँ यस्तो लभ सेपमा रहेछ।
लभ हार्ट।
हामी चाहिँ यही लिने भयो। यो राम्रो लाग्यो, क्युट हुन्छ, यही गरौँ।
यसमा अब
अब त्यो रिबनहरू त किन्नु परेन है?
यसमै छ। यसलाई नै यसो रिबन गरिदिएर यसमै हुन्छ।
त्यो यो लिएर जानु पऱ्यो होइन बाहिर? यो अगाडि गर्ने। आज एकदम प्याक छ, भ्यालेन्टाइन डे भएर।
त्यो त बदामको रहेछ।
काजुको होला, काजुको।
त्यो एउटा लियो भने त। Everything here. यो चाहिँ विनायक सुपर मार्केट, ठुलो छ यहाँको पनि। झन्डै आज शनिबार भएको भएर गाडी राख्ने स्पेस पनि पाएँ, ठिकै भयो। भयो। ल, अहिले आज चाहिँ यो सरप्राइज गिफ्ट हाम्रो पद्मा बहिनीले बुद्धिको लागि चाहिँ आज भ्यालेन्टाइन डेको दिनमा सरप्राइज गिफ्ट पठाइदिनु है भनेर भन्दै थियो। त्यही भएर यो अहिले दिनको लागि जाँदैछु। ऊ चाहिँ घरमै छ होला, घरमै छ भन्दै थियो। भ्लगै बनाइदिएको।
ह्याप्पी भ्यालेन्टाइन डे दिदीको तर्फबाट, दिदीको तर्फबाट हजुरलाई।
पद्मा बहिनीले उहाँ बिहान बिहान
यस्तो बिजोग तालले बसिरहेको के?
लिनुहोस्।
धन्यवाद, धन्यवाद, thank you.
बिहान बिहान उहाँ सरप्राइज गरिदियो।
त्यो दिदीलाई मात्रै दियो हुन्छ।
हजुर,
दिदीलाई मात्र पठाएको छु क्या म। यस्तो भद्रको तरिकाले बसिरहेको छु।
अनि म तपाईँलाई मेसेज गरेको थिएँ त।
कहाँ मेसेज हेर्नु त?
हेर्नु भएन?
अँ, हेरेको छैन।
के भन्छ र? केही नै भएको छैन, ठिकै छ त।
ह्याप्पी के अरे, के अरे, happy
Valentine's Day.
Dear बुढी है, मेरो श्रीमतीज्यूलाई पनि धेरै धेरै माया।
गुड।
Lots of love.
त्यही त अघि बिहान गरेँ रहेछ उसलाई, अनि मलाई त त्यति थाहा भएन, अनि पछि फेरि यसो यसो भनेछ भनेर।
विजयपुरको नयाँ पुल बनिसकेछ, गाडी हिँड्न मात्रै बाँकी छ।
धुलो।
धुलो त कति हो कति।
बिचरा बाइकवाला त खत्तम बनायो यसरी त।
सेतै भयो है बाहिर। जाने बाटो यही हो। जान त जाने, तर कहाँ जाने भनेर अलिक थाहा भएन मलाई। अमृतलाई मात्रै थाहा छ। अमृतले हामीलाई नयाँ ठाउँमा भिजिट गराउँदै हुनुहुन्छ। अलि।
कस्तो राम्रो घर पनि बनाएर रहेछ।
हो नि, गर्ने नै यसरी हो नि त, कति आनन्द छ है। मलाई त यस्तोमा ठिक लाग्छ कि।
डाँडा काँडा।
पिकनिक स्पटको रहेछ।
थुमुको डाँडा पिकनिक खान आएर रहेछ क्या मान्छेहरू।
बाटो।
त्यो भ्यू पोइन्ट हो कि
स्वागत पार्कमा हार्दिक स्वागत छ।
माथिको डाँडाहरू कस्तो राम्रो थियो।
प्रिन्स चार्ल्स दरबार स्क्वायर। त्यहाँनिर चाहिँ रेस्टुरेन्ट थियो, अहिले चाहिँ छ कि छैन। ए यहाँ पो रहेछ प्रिन्स चार्ल्सको।
किङ चार्ल्सले भिजिट गरेको ठाउँ यहाँ रहेछ।
रिसोर्ट नै बनाएर रहेछ। जिसिसी रिसोर्ट पोखरा लामादिक। रेस्टुरेन्ट त छ त्यहीँ छ भनेर भन्थ्यो। अनि त्यहाँबाट फर्केपछि
यहाँ पोखरी नै रहेछ। मन्दिर पनि रहेछ, मन्दिर चौतारी।
कालिका भन्छ अरे कि यो ठाउँलाई।
ए
यहाँ आएपछि चाहिँ फेरि कुन ठाउँ पऱ्यो भने पोखरा कालिका नै लेखेछ नि त।
कालिका लेखेछ, कालिका। कस्तो राम्रो थियो कि यो के यो कुचो जस्तो यो उसले झन् कति राम्रो देखेको।
वाउ, यो दामी है।
त्यही त।
यही हो कि के हो त्यो उस त
डाँडा मान्छे छ त्यहाँ माथि।
त्यो के अरे चार्ल्स डाँडा भन्छ कि के हो?
यहाँबाट सबै देखिन्छ होला।
ओखले ठाउँको नाम पनि के के हो? ओखले। त्यति धेरै गाडी नआउने कि यो बाटो।
त्यही त, शान्त
है। कस्तो डेन्जर हो त्यो बाटो कि त्यही हो? साह्रै ठाडो पो छ त त्यो बाटो त।
सौर्य बजार आइपुग्यो। ल यिनीहरू सानो बच्चा पनि रहेछ। टाइगर माउन्टेन पोखरा लज होइन के रे सलिना?
Tiger mountain Pokhara lodge.
अन्त जान लागेको हामी, तर त्यो ठाउँ कटे जस्तो छ, हामी त्यो भन्दा नि यतै आए जस्तो छ। फेरि ब्याक गरेर जानुपर्छ होला। हामी फेरि ब्याक हुँदैछौँ।
क्लियर
यहाँबाट बेगनास ताल पनि देख्दो रहेछ।
क्लियर भयो छैन मौसम पनि।
त्यति खासै क्लियर
पानी आएन नि त, धुवा धुलो।
ठ्याक्कै यसको अगाडि हो बेगनास ताल।
ए कति मजाले बस्नु पाएको छ।
त्यो त नि कस्तो राम्रो बनाएको है, खरले छाएको।
यस्तो हो नि त।
रक फल अहेड रे, त्यहाँ माथिबाट ढुङ्गा खस्दो रहेछ है।
चाहिँ बेगनासताल देख्दो रहेछ। यो चाहिँ घुम्ती भन्ने ठाउँ रहेछ। हामी अघि आएको बाटो ब्याक हुँदै जाँदैछौँ।
त्यो एयरपोर्ट भइहाल्यो।
मौसम क्लियर भयो बेला त सर्लक्कै देखिन्छ यहाँबाट पोखरा।
यताको साइडबाट फेवाताल, यताको साइडबाट बेगनासताल देख्दो रहेछ। जे होस् राम्रो रहेछ ठाउँ। पोखरा भ्याली पनि देखिने।
अलिअलि के अरे नौ के अरे त्यो डाँडाको नाम के अरे काउडाँडा के,
हजुर, काउडाँडा आर्वा।
अलिअलि काउडाँडाको भाइब्स आउँदो रहेछ। तर काउडाँडाको भन्दा यो बाटो राम्रो छ नि। काउडाँडाको चाहिँ एकदमै स्टिपी छ, ठाडै उकालो छ, कुनै अलि साँगुरो पनि छ।
ठाडै उकालो छ है।
यो चाहिँ अलिकति वाइड छ नि बाटो।
यहाँ चाहिँ बाँच्न गाह्रो छैन, हेर्नुहोस् अलिअलि तरकारी सरकारी बनाए पनि बजार नजिकै छ।
ए हजुर।
ठिक छ, नो प्रब्लम।
थोरै अलि जस्तो लाग्छ।
ए होइन, ठिकै छ।
होइन,
आउने बेलामा यसो हजुरलाई पनि अब यसो सहायता गर्ने, मद्दत गर्ने मौका मिल्यो।
त्यो गेट आइहाल्छ क्या त्यहाँ गएपछि त एउटा डाँडा आउँछ, तल्लो बाटो नजानु।
हुन्छ हुन्छ, ल ल हजुर।
ए ल ल, हुन्छ हुन्छ, हस्।
यहाँ सिग्नलै नभेट्ने रहेछ कि।
आज एकजना दिदीलाई बाटोमा लिफ्ट पनि दियो, अझ यहीँ झर्नुभयो।
तर
3.8 किलोमिटर अझै।
अझै भनेपछि त पहिला यता जाउँ कि क्या हो?
हामी अब त्यो माथि डाँडामा जान लागेको, गाडी त्यहाँ पार्क गरेछ बाटोमा।
पहिला एकचोटि आएको थिएँ, त्यतिखेर त
गाडी पनि जान्छ कि माथि?
10-15 मिनट, 10-15 मिनट जस्तो हिँड्नु।
गाडी नै जान्छ होला। गाडी जान्छ, बाटो हेर्नु त यस्तो गाडी त ठोकिन्छ कि।
तपाईँको यस्तो छ नि, उताबाट लिएर आउनु नि, उताबाट आउँछ नि त गाडी, सजिलो छ उताबाट बाटो।
वाकिङ उताबाट पनि बाटो छ,
छ छ छ, उताबाट नि छ।
मन्दिरबाट यतापट्टि
गाडी जान्छ उताबाट, तर हिँडेर गएको मजा आउँछ।
अँ एकदम जान्छ। ठुलो सिटी बस त जान्छ राम्रोसँग, उताबाट सजिलो छ। यताबाट अलिकति अप्ठ्यारो, यति उकालो
Way to King Charles Darbar Resort.
स्वास्थ्यलाई त राम्रो हो तैपनि।
यताबाट पनि जान्छ नि,
यताबाट नि जान्छ, यताबाट नि
होइन?
यताबाट छोटो पर्छ।
यताबाट छोटो पर्छ कि उताबाट? उताबाट चाहिँ गाडीको बाटो भएर यस्तो गरेर घुम्छ।
ल चल्न आऊ। ल है, सर्टकट बाटो यस्तो छ। यो माथिको रेस्टुरेन्ट जानलाई सर्टकट बाटो हिँड्यौँ हामी त। लड्दै पड्दै ए आएका हामी। चिया स्या बनायो यो बाटोले। बाटो चाहिँ ठाउँ ठाउँमा चिप्लो चिप्लो रहेछ ढुङ्गा। सल्लाह पनि चिप्लो थियो, म नि चिप्लेको क्या।
अँ।
त्यही छ्वाङ्गै भिड छ फेरि। यहाँबाट चाहिँ गाउँहरू देख्दो रहेछ। ल यहाँ त मादल बजाएर नाच्दैछ त। एउटा डेस्टिनेसनमा आइपुग्यो, अब अर्को नेक्स्ट डेस्टिनेसन बाँकी छ आजको। किङ चार्ल्स दरबार रिसोर्ट रहेछ यो।
Happy place, no stress, sit and relax, good vibes, love everywhere. यहाँ चाहिँ रेस्टरुम। पहिला हामी आउने बेलामा त यिनीहरू बनेको थिएन क्या, यिनीहरू बनेको थिएन। यताको चाहिँ थियो, यताको घरहरू थियो, यताको थिएन। अनि यो पनि बनाएर रहेछ।
अहिले त मान्छे नरहेछ।
त्यही त, पहिला हामी आउने बेलामा कति धेरै थियो है मान्छे, कस्तो प्याक थियो।
कस्तो प्याक हुन्थ्यो है, Oh my God, कस्तो स्याड है अहिले त। यस्तो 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 हटहरू बनाएर रहेछ।
ठिकै छ, झन् ठिकै भयो। धेरै मान्छे भयो भने धेरै हल्ला, कस्तो हल्ला हुन्छ नि त। यस्तै ठिक छ। पहिला हामी आउने बेलामा चाहिँ उस थियो क्या अमित, उयो घरहरू थियो, यो थिएन क्या, यो तिनवटा थिएन।
अँ, यो थिएन।
अनि यहाँ त उस पनि थियो नि त, फाउन्टेन पनि थियो नि पहिला, हटाइदियो रहेछ है।
अँ,
यहाँ बिचमा फाउन्टेन थियो। अनि उहाँ माथि चढेर हामी फोटो खिचेको थियो।
Looks peace and quiet. I can show you from inside. Oh, this is stuff only. No, you can go this way. Yeah, it looks great. Oh, it looks nice. Anyway, यताबाट कुन चाहिँ गाउँहरू हो? Looks nice. This is my yummy jhol momo. They are having
Chicken chilli, lemon soda, अनि झोल मोमो र pizza.
chicken chilli, Chicken chilli. Special pizza चाहिँ आउँदैछ। Still waiting. This is special mix pizza. It looks yummy. Let's eat.
म त यो त अब हातले हो।
Finally हामीले खाजा खाएँ। अब हामी लाग्छौँ गाडीतिर। गाडी चाहिँ तल छ, यहाँबाट 10 मिनट जति हिँड्नुपर्छ। ल, यही हो ठाउँ। How's it nice?
अँ, एकदम राम्रो छ।
मन पर्यो खाना? खाजा राम्रै छ।
अँ, राम्रै छ।
यो प्रिन्स चार्ल्स डाँडा, चार्ल्स डाँडा।
एउटा म्युजिक बज्यो।
बाटो चाहिँ यस्तो छ है, पात पतिङ्गर भएर हो कि। Slowly. Good. That's it. होइन, खास पोखरा जाने त यताबाट हो नि त।
अँ त्यही त, यो गुगल म्यापले पनि त्यो होटल जाने त्यतैबाट देखाएको छ।
त्यही त नि।
यो दुईवटा बाटो रहेछ। त्यो माथिको बाटो जाँदैछौँ।
यो गाडी गाडी भएको चाहिँ के रहेछ?
त्यो टाइगर पोइन्ट भ्यू पोइन्ट जानुको लागि होला यिनीहरू चाहिँ।
ए।
यहीँ भ्यू पोइन्ट रहेछ के अरे।
अहिले 4:20 गयो टाइम। हामी खाजासाजा खाइसक्यौँ।
घर पुग्दा अब 6 बजेको।
खाइसक्यो अब।
बाटो बाटो राम्रो छैन भने त नगइराख्ने हो।
टाइगर टप आइपुग्यो।
3 मिनटमा हुन्छ अब।
3 मिनट बाँकी छ अब। सलिनाले यहाँ गुगलमा हेर्दैछ लोकेसन।
In 200 meters, turn right.
अब यहाँबाट 200 मिटर।
अझै जानु। दुईवटा बाटो छुटिने रहेछ क्या, हामी चाहिँ राइटतिर जानु। भोलि यहाँ आगोबाट।
Turn right.
ऊ त्यो माथि
ए, त्यस्तो अग्लो बाटो रहेछ नि त यार।
यहाँ साइनबोर्डमा के लेखेको छ?
वनभोज सुन्दरी डाँडा सामुदायिक। बाटो त कच्ची रहेछ नि त।
वनभोज स्थल यहाँ रहेछ त है अमित, यहाँ लेखेको रहेछ त।
यहाँ लेखेको रहेछ टाइगर माउन्टेन पोखरा लज।
तर उता देखाएको छ त फेरि।
उता पो देखाउँछ त फेरि, के हो त?
माउन्टेन त्यो त 1 किलोमिटर अहेड पो लेखेको छ त अझै माथि।
1 किलोमिटर अहेड भने। त्यही त।
अनि उताबाट चाहिँ कुन बाटो जानु रहेछ त फेरि? अनि गुगलले त यही बाटोबाट जा भनेछ के अरे।
के अरे, होइन, बाँदर भन्न लागेको बिरालो पो भनेको छु। ले कति सानो हो नि त्यो फेरि।
त्यो नि कति सानो।
त्यही त, उ माथि भाग्यो।
त्यो त बच्चा हो कि क्या?
अँ, ए उहाँ माथि पनि।
अलि माथि त्यही त, कति रहेछ।
ए बाँदरहरू त निकै रहेछ त।
ब्यारेककै पछाडिको भाग हो नि त।
पछाडिको भाग रहेछ।
अब त हामी ब्यारेकमा आयो नि।
अँ।
अब त विजयपुर आइहाल्यो नि।
विजयपुरको नयाँ पुल हालिसकेछ अब।
मन्दर पुल आयो।
मन्दिर पुल आइपुग्यो, अब एकछिनमा घर आइहाल्छ। भ्यालेन्टाइन डे एकदम रमाइलो भयो होइन?
सबैजनालाई happy Valentine's Day. तपाईँहरू पनि रमाइलो गर्नुहोस्।
From us. हामी दुवैबाट ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई।
यति भन्दै आजको ब्लग यहीँ नै अन्त गर्न चाहन्छु। See you next time, bye bye.
Okay, see you till bye, until bye.
Oh my God, चहल पहल, हँ?
यस्तो छ।
Too much.
ल बाइकको लाइन वहाँबाट अझै छ यहाँ चाहिँ यतैसम्म कन्या क्याम्पससम्म छ। ए कन्या क्याम्पस होइन, कन्या स्कुलसम्मै रहेछ। यहाँ चाहिँ चटपट खाने ठाउँ हो।
रहेछ त। भाँसिएको हो कि के हो? भाँसिए जस्तो देखेछ त, पुरै खाल्डो। ल, प्रहरी चोकनिर आइपुग्यो नदी पुलको।